सर्वप्रथम त म एडुकेसन मिनिस्टर राजु बस्नेत सरलाई धन्यवाद दिन चाहन्छु। आज तपाईहरुकै कारणले गर्दाखेरि हाम्रो नानीहरू ज्ञानी बन्नमा सफल पुगेको छ। कतिपय नानीहरू त यति बेसी ज्ञानी छ नि, जसमा स्कुलमा एक्स्ट्रा क्लास बसेर बक्सिङ ट्रेनिङहरू गर्दैछ। यतिको ज्ञानी पो छ त हाम्रो नानीहरू। आज यो राबङ्गलामा जेएनभी स्कुलमा घटेको घटनाले प्रत्यक्ष रूपमा बताउँछ कति ज्ञानी रहेछ नानी। यो 15-16 जना नानीहरू कति ज्ञानी रहेछ है। यहाँ यो पोस्टरहरूले, यो फोटोहरूले हामीलाई प्रमाण गराउँछ त्यो जेएनभी स्कुलमा पढ्ने यो 15-16 जना नानीहरू कति ज्ञानी हुनुहुँदो रहेछ। आज आफूलाई पढाउने टिचरमाथि यसरी प्राणघातक हमला गर्नु, कुटपिट गर्नु भनेको कतिसम्म ज्ञानको कुरा हो यो। बाँकी कुरा छोडौँ, आफैले पढाउने टिचरमाथि यसरी हमला गर्नु, कुटपिट गर्नु भनेको कति ठुलो कुरा हो। आज सारा सिक्किमको लागि यो यति साह्रो ब्याड न्युज हो। आज पुरा स्टुडेन्ट, पुरा सारा सिक्किमको स्टुडेन्टहरूको लागि यो राम्रो सन्देश होइन यो कि फल्ना सिक्किमको राबङ्ला भन्ने ठाउँको स्टुडेन्टहरूले चाहिँ टिचर कुट्यो अरे भन्दाखेरि यो राम्रो सन्देश हो त? आज आफैले पढाउने टिचरलाई यसरी कुटपिट गर्नु, आज त्यो एउटा टिचरलाई मात्रै कुटिएको होइन यहाँनिर। आज त्यो नानीहरूको यो हरकतले पुरा सिक्किममा जति पनि टिचर हुनुहुन्छ उहाँहरूको लागि यो अपमान पनि हो यो, अनि टिचरहरूमाथिको यो अत्याचार पनि हो। यसरी कुनै पनि स्टुडेन्टले आफ्नो टिचरहरूमाथि यस्तो अत्याचार, अपमान गर्ने कामहरू नगरिदिनुहोस्। किनभने तपाईँहरू स्कुलमा ज्ञानको कुरा सिक्नु जानुहुन्छ भने यो यस्तो अज्ञानताको यो यस्तो व्यवहार नगर्नुहोस्। तपाईँ स्कुलमा ज्ञान कुरा कुनै पनि टिचरले तपाईँहरूलाई कुबाटोमा लाँदैन, सुबाटोमा लानुको लागि नै त्यो जग्गामा टिचरहरू छ। यदि तपाईँहरू पनि पढेर भोलिको दिनमा टिचर हुनुभयो भने तपाईँले कसैले यस्तो हरकत गर्यो भने तपाईँको त्यो दिन कति दिल दुख्छ, यो पनि विचार गर्नुहोस्। आज यसरी टिचर भनेको एउटा गुरु भनेको त सेकेन्ड गड हो भनेर हामीले मान्छौँ। गुरु चाहिँ हाम्रो दोस्रो भगवान हो भनेर हामी मान्छौँ। आज दोस्रो भगवानलाई चाहिँ हामीले यो हरकत गर्नु, यो 15-16 जना जो नानीहरू पनि छ नि, यो अज्ञानता नानीहरू हो। यो भाइ बहिनीहरू जो पनि भाइहरू हुनुहुन्छ, तपाईँले आफ्नो टिचरलाई यसरी हातपात गरेर संसारमा सबैभन्दा ठुलो मिस्टेक गर्नुभएको छ। योभन्दा ठुलो अरू गल्ती केही पनि हुन सक्दैन आफ्नो टिचरलाई यसरी हात लाउनु। हामी पनि स्कुलै पढेका हौँ, कम्ती भए पनि हामी स्कुल पढेको, तर हामीले चाहिँ टिचरलाई कुट्नु त कुरा छोडिदिनुहोस्, ठाडो नजरसम्म पनि हामीले हेर्थेनौँ, हामीलाई डर लाग्थ्यो। अहिलेसम्म पनि हामीलाई पढाउने टिचरहरू हामीले भेट्दाखेरि हामी उहाँहरूलाई अझै पनि शिर निहुराएर हामीले उहाँहरूलाई प्रणाम गर्छौँ, उहाँहरूलाई हामी रेस्पेक्ट गर्छौँ। अझै पनि डर लाग्छ। हामीले त सानो गल्ती गर्दाखेरि हामीलाई टिचरले हाम्रो त सुम्ला बस्ने गरिदिनुहुन्थ्यो। त्यसैको कारणले गर्दा होला आज हामी कुबाटोमा गएनौँ। हामीले कहिले टिचरलाई कुटपिट गर्ने, ठाडो नजरले सम्मत हेर्ने हामीले हिम्मत गरेनौँ। तर यो भाइहरूको नतिजा देख्दा चाहिँ साह्रै नराम्रो लागिरहेको छ। यो पुरा सिक्किमको लागि यो एकदमै नराम्रो यो सन्देश हो। यहाँ स्टुडेन्ट होस् जो पनि होस्, जसले गल्ती गर्छ त्यसलाई पूर्ण रूपले सजाय दिनुपर्छ। यो भाइहरूले जसले पनि यो कर्मकाण्ड गरेको छ, राबङ्गलामा जसले पनि टिचरमाथि हात उठाएको छ, उनीहरूलाई पुरा कानुनी कारवाही हुनुपर्छ। स्टुडेन्ट हो भनेर एक्सक्युज दिनु हुँदैन, स्टुडेन्ट हो भनेर माफी दिनु हुँदैन। आज स्टुडेन्ट स्टुडेन्ट भन्दा भन्दै हाम्रो स्टुडेन्ट कति नानीहरू चाहिँ गुन्डा भइसकेको छ। यो कुटपिट गर्नु भने त गुन्डाले गर्छ नि त। हिजो अस्ति मलाई टासिडिङमा कलेज पढ्ने नानीले म माथि आक्रमण गरेको, कलेज पढ्ने नानीले भनेपछि आज यहाँ पढ्ने नानीहरू चाहिँ किन यसरी यो कुबाटोमा जाँदैछ? त्यही कारणले गर्दाखेरि म व्यक्तिगत हिसाबले यो भन्न चाहन्छु कि गल्ती गर्ने स्टुडेन्ट भनेर माफी नदिनुहोस्। न्यायाधीशले, कानुन, पुलिस प्रशासनले यस्ता नानीहरूलाई पनि कडा कारवाही गर्नुहोस्, ताकि फेरि अन्य नानीहरूले यस्तो गर्नुलाई चाहिँ उनीहरूले हजार चोटि सोच्नु परोस्।